आजभन्दा ठ्याक्कै एक वर्ष पहिला ठ्याक्कै यही समयमा मैले बुटोल उपमहानगरपालिका नगर कार्यपालिका अन्तर्गत रहेको जुडिसियल कमिटीमा 3 महिना इन्टर्नसिप गरेको थिएँ र त्यहाँ इन्टर्नसिप गरिरहँदा मैले केही एकदमै धेरै हामी बिच भइरहेको कमन मिस्टेक्सहरूलाई मैले ख्याल गरेको थिएँ र मैले त्यसको बारेमा डकुमेन्ट बनाएँ, मैले आफ्नो कलेजमा सबमिट पनि गरेँ, तर मैले त्यो चाहिँ यहाँ कुरा हजुरहरूसँग कुरा गरेको थिएन र त्यही विषयमा आज कुरा गर्ने एकदमै ठुलो तर एकदमै हामीले माइनर मान्ने कुराको बारेमा आज मैले तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। अब मैले आफूले प्रत्यक्ष देखेको कुरा के हो भने हामी भिक्टिम त भइरहेको छौँ, तर कस्तो सिचुएसनमा भने हामीले सानोतिनो रकमहरू लेनदेन गरिरहेको हुन्छौँ, 1 लाख 2 लाख 3 लाख जति रकमहरू लेनदेन गरिरहेको हुन्छौँ र त्यो गरिरहँदा हामीले गर्ने मिस्टेक भनेको के हो भने हामीले कुनै पनि डकुमेन्ट साइन गर्दैनौँ, कुनै पनि कन्ट्र्याक्ट गर्दैनौँ, जस्ट एउटा मौखिक रूपमा ओके मैले तपाईँलाई एमाउन्ट दिएँ र त्यो एमाउन्ट यो समयमा दिनु भनेर हामीले त्यसरी गरिरहेको हुन्छौँ। तर त्यहाँतिर हामीले गरिरहेको गल्ती के हो भने हामीले डकुमेन्ट साइन गर्दैनौँ अथवा हामीले कन्ट्र्याक्ट गर्दैनौँ। अब त्यो नगरिसकेपछि भोलिको दिनमा आउन सक्ने समस्या अथवा मैले देखेको प्रत्यक्ष रूपमा देखेको समस्याहरू के हो भने लेनदेन गरेको रकमको पैसा माग्न जानुहुन्छ र उहाँहरूले त्यो रकम फिर्ता पाउनुहुन्न। अब त्यो नभइसकेपछि जुडिसियल कमिटीमा पनि अब उहाँहरूलाई कहाँ गाह्रो हुन्छ, अफिसरहरूलाई कहाँ गाह्रो हुन्छ भने अब प्रमाण छैन, अब सकेसम्म मिडिएसनको थ्रु नै सिचुएसनहरूलाई सल्भ गरिराख्नुहुन्छ, त्यो रकमहरू प्रोभाइड गराउनुहुन्छ, एउटा त्यो वार्तालापमा राखेर त्यो हुन्छ। तर भोलिको दिनमा अथवा हाम्रो सुप्रिम कोर्टमा हाम्रो कोर्टहरूमा भनेको चाहिँ हामीले मौखिक रूपमा गरेको कन्ट्र्याक्टलाई मात्र ख्याल गरिँदैन, त्यहाँ डकुमेन्ट बोल्छ, पेपर बोल्छ। त्यही भएर एभिडेन्स अथवा प्रमाण अत्यन्तै आवश्यक हुन्छ। त्यही भएर हामीहरूले कुनै पनि कन्ट्र्याक्ट गरिरहेको छौँ, कुनै पनि किसिमको लेनदेन गरिरहेको छौँ भने हामीले ख्याल गर्नै पर्ने कुरा भनेको एउटा कन्ट्र्याक्ट बनाउनुहोस्, साइन गर्नुहोस् र मात्र रकमहरू दिनुहोस्। मौखिक कन्ट्र्याक्टकै बेसिसमा मात्र विश्वास नगरिहाल्नुहोस्। हामीहरूले कन्ट्र्याक्ट गर्नुपर्छ किनभने प्रमाण बोल्छ। भोलिको दिनमा कोही अरू व्यक्तिले होइन भनेर भनिदिनु भयो भने त प्रब्लम हामीलाई हुन्छ नि त, मर्का हामीलाई पर्छ, भिक्टिम हामी हुन्छौँ। त्यही भएर समस्याको समाधान भनेकै अलिकति विचार पुर्याएर हामीले कुनै पनि कार्य गरौँ। आजलाई यति, धन्यवाद।